17 गतेसम्मको 2 दिन अगाडि 3 दिन अगाडिको कुरा गर्दाखेरि हामीसँग 2559 जना व्यक्तिको सङ्क्रमण भएको भनेर तथ्याङ्क छ। र प्रदेशगत रूपमा यदि हामी कुरा गऱ्यौँ भने प्रदेश नम्बर 1 मा 753 जना, प्रदेश नम्बर 2 मा 23, प्रदेश नम्बर 3 मा 1093।
सुरुदेखि भनिदिनु न, सुरुदेखि भनिदिनु।
ए हजुर, अहिले चाहिँ देशमा 42वटा जिल्लाबाट चाहिँ यो रोगको सङ्क्रमण भएको, डेंगु रोगको सङ्क्रमण भएको भनेर हामी कहाँ चाहिँ अहिले प्रतिवेदन प्राप्त छ। त्यसमध्ये यो आर्थिक वर्षको साउन 1 देखि भदौ 17 गतेसम्मको अवस्था यदि हेर्ने हो भने चाहिँ जम्मा 2559 जनाको सङ्क्रमण भएको हामीलाई रिपोर्ट प्राप्त छ। त्यसमध्ये 1 नम्बर प्रदेशको 753 जना, 2 नम्बर प्रदेशमा 23 जना, प्रदेश नम्बर 3 मा 1093, गण्डकी प्रदेशमा 572, 5 नम्बर प्रदेशमा 104, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 12 जनामा चाहिँ यो सङ्क्रमण भएको भनेर पाइएको अवस्था छ अहिले। र यसमा चाहिँ विशेष गरेर यदि जिल्लागत रूपमा हेऱ्यौँ भने सबैभन्दा बढी सङ्क्रमण भएको जिल्लाहरूको कुरा गर्दा एउटा कास्कीको छ, त्यस्तै मकवानपुर, त्यसपछि सुनसरी अनि त्यसपछि चितवन, यी जिल्लाहरूमा चाहिँ अलि बढी सङ्क्रमण भएको अहिले पाइएको छ।
अहिलेसम्म कतिजनाको मृत्यु भयो?
अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ 4 जनाको मृत्यु भएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
4 जनाको मृत्यु भयो।
हजुर
अनि यसमा चिकित्सकहरू कतिजना सङ्क्रमणमा छन्, डाक्टरहरू अनि जस्तो गण्यमान्य व्यक्तित्वहरू अरू को को परेका छन्?
हजुर, यस्तो छ, हामीलाई जुन यो तथ्याङ्क प्राप्त हुन्छ त्यसमा व्यक्तिको विवरण त प्राप्त हुन्छ, तर पेसा खुल्ने अथवा अन्य अवस्था खुल्ने गरेर हामी तथ्याङ्क सङ्कलन गर्दैनौँ। र यसमा यहाँले भनेको जस्तै यहाँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक जुनै हुनुहुन्छ, त्यहाँ पनि स्वास्थ्यकर्मीहरू चिकित्सकहरूलाई पनि सङ्क्रमण भएको हामीलाई अनौपचारिक जानकारी प्राप्त छ। त्यस्तै अन्य ठाउँहरूमा पनि भएको छ। र यो चाहिँ स्वाभाविक पनि हामी किन मान्छौँ भन्दाखेरि यो रोग सर्नका लागि कुनै लक्षण, कुनै उमेर समूह अथवा कुनै वर्गको रोकछेक छैन, सबै उमेर समूह उति नै जोखिममा हुन्छन् र विशेष गरेर अस्पतालहरूमा यी रोगीहरूलाई सेवा गर्ने उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू पनि उति नै जोखिममा रहने हुनाले उहाँहरूकोमा पनि यो सङ्क्रमण देखिएको अहिले अवस्था छ।
त्यसो यसको नियन्त्रण गर्नको लागि प्रभावकारी कदम के चालिँदैछ त?
यो अब यो रोगकै प्रकृतिको कुरा गर्ने हो भने अहिले विश्वव्यापी रूपमा डेंगु रोगको सङ्क्रमण बढ्दो छ। विश्व स्वास्थ्य सङ्गठनले विश्वभरि अहिले स्वास्थ्यको 10वटा प्रमुख खतराका कुराहरू गर्दाखेरि उसले डेंगु रोगको पनि कुरा गर्दछ, किनभने विश्वव्यापी रूपमा यसको सङ्क्रमण बढ्दो छ। सङ्क्रमण सङ्ख्याको अनुसार मात्रै होइन कि पहिला नदेखिएका उच्च पहाडी ठाउँहरूमा पनि यो देखिँदै गएको छ र जसको अनुसार अहिले हेर्ने हो भने विश्वभरिमा 130 भन्दा बढी मुलुकहरूमा यसको सङ्क्रमण छ। झन्डै आधा विश्वको जनसङ्ख्या यो रोग सर्ने जोखिममा छन् र प्रत्येक वर्ष करोडौँ व्यक्तिहरूमा चाहिँ यो सङ्क्रमण भएको देखिन्छ। झन्डै 39 करोड व्यक्तिमा सङ्क्रमण भएको भनेर विश्व स्वास्थ्य सङ्गठनको अनुमान छ। र त्यो हिसाबले हेर्ने हो भने हाम्रो नेपालमा पनि विगत वर्षमा सन् 2004 मा पहिलोपटक चितवनमा एकजना पर्यटकमा, विदेशी पर्यटकमा यो रोग पत्ता लागेदेखि क्रमशः यो रोगको सङ्क्रमण हुनेको सङ्ख्या पनि बढेको छ र जिल्लागत रूपमा पनि हेर्ने हो भने नयाँ नयाँ ठाउँहरूमा पनि यो सङ्क्रमण चाहिँ विस्तार हुँदै गएको छ। र यो रोगको नियन्त्रणको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा यो रोग नियन्त्रणको एउटै प्रभावकारी माध्यम छ, त्यो भनेको यो रोग सार्ने जुन लामखुट्टे हुन्छ त्यो लामखुट्टेको नियन्त्रण गर्नु हो। र त्यो लामखुट्टे नियन्त्रणका लागि नै नेपाल सरकारले विगतका वर्षदेखि नै एउटा त जुन जुन ठाउँहरूमा यसको प्रकोप देखिन्छ त्यहाँ यसको बारेमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। अर्को चाहिँ प्रभावित स्थानीय तहहरूमा त्यहाँका निर्वाचित पदाधिकारीहरू, सम्पूर्ण सरकारवालाहरू, त्यसपछि सरकारी गैर सरकारी निकाय, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, शिक्षक सबैको त्यहाँ सक्रिय सहभागिताका साथ घर घरै गएर यो रोग सार्ने लामखुट्टेको फुल र लार्भा कहाँ चाहिँ पाइन्छ त्यस्तो घरकै व्यक्तिहरूलाई पनि देखाइदिने र उहाँहरूलाई नियमित रूपमा घरहरू सरसफाइ गर्न लाउने र बाहिर चाहिँ अव्यवस्थित रूपमा फालिएका फोहोरहरू चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा र विशेष गरेर अनियन्त्रित रूपमा बाहिर खुल्लामा राखिएका टायरहरू जुन हुन्छन्, जुन यो रोग सार्ने लामखुट्टेको एउटा प्रमुख वासस्थान हो, तिनीहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ अभियानकै रूपमा सञ्चालन भएको छ। र यो कार्यक्रमको अहिले अगुवाई स्थानीय तहहरूबाट भएको छ, त्यस्तै प्रदेशले पनि यसमा सहयोग गरेको छ र हामीले अहिले चाहिँ तथा रोग नियन्त्रण महाशाखाबाट विशेष रूपमा यो कार्यक्रमको बारेमा प्राविधिक सहयोग चाहिँ बढी गरिरहेका छौँ र त्यसपछि सशर्त अनुदान अन्तर्गत प्रभावित स्थानीय तहहरू र प्रदेश स्तरमा चाहिँ बजेट पनि विनियोजन गरेर पठाएका छौँ। 87 लाख न्यूनतम छ भने बढीमा 89 लाख छ। जम्मा हामीले चाहिँ 6 करोड 17 लाख चाहिँ सातवटै प्रदेशमा पठाएका छौँ र स्थानीय तहहरूमा चाहिँ जहाँ विगतमा यो देखिएको छ र जहाँ सम्भावित भनेर हामीले पहिलाको तथ्याङ्क अनुसार आकलन गरेका थियौँ, त्यस्तो 85वटा स्थानीय तहमा 1 लाखदेखि 5 लाखसम्म हामीले पठाएका छौँ। जम्मा 1 करोड 67 लाख चाहिँ त्यसरी सरकारबाट चाहिँ विनियोजन भएको छ र यसमा स्थानीय तहले र प्रदेशले पनि थप आफ्नो तर्फबाट पनि स्रोतहरू परिचालन गर्नुभएको छ।
यो 85वटा स्थानीय तह भनेको अलिक बढी सङ्क्रमित भएको ठाउँहरू हो।
हजुर, यो हामीले 85वटा स्थानीय तह चाहिँ कुन आधारमा छनौट गर्यो भने जहाँ विगतका वर्षहरूमा चाहिँ यो रोगको चाहिँ सङ्क्रमण देखिएको छ, जहाँ यो अभियानकै रूपमा चलाउनुपर्छ ती ठाउँहरूमा गरेका छौँ। तर अहिले त्यो तथ्याङ्कले पनि बताउँछ नयाँ ठाउँहरूमा पनि देखिँदै गएको छ र त्यसलाई सम्बोधन गर्नको लागि भनेर हामीले प्रदेशमा डेङ्गी लगायत अन्य सङ्क्रामक रोगहरू नियन्त्रणका लागि भनेर एकमुष्ट बजेट पठाएका हुन्छौँ, त्यसबाट पनि परिचालन भएको छ र साथसाथै यसमा आफ्नै तर्फबाट पनि थोरै स्रोत चाहिँ थप गरेर पनि स्थानीय तहले प्रदेशले पनि काम गर्दै राख्नु भएको छ।
जस्तो विगतमा काठमाडौँ उपत्यका।
मृत्यु भएको भनेर चाहिँ हामीलाई तथ्याङ्क प्राप्त थियो र अहिलेसम्मको हामीलाई चाहिँ 4जनाको, हिजोसम्मको जोड्दा 4जनाको चाहिँ मृत्यु भएको भन्ने हामीलाई तथ्याङ्क प्राप्त छ र ती जो व्यक्तिहरू मृत्यु हुनुभएको छ उहाँहरूमध्ये केहीमा चाहिँ यो रोग सँगसँगै अन्य रोग पनि रहेको देखिन्छ। उदाहरणको लागि कसैमा चाहिँ स्क्रब टाइफसको पनि सङ्क्रमण भएको, कसैको पहिलेदेखि कलेजोको समस्या रहेको छ भने कसैलाई चाहिँ उच्च रक्तचाप र मृगौलाको समस्या रहेको पनि देखिन्छ। र यो रोगकै प्रकृति हेर्नुहुन्छ भने यसमा सङ्क्रमण चाहिँ अत्याधिक हुन्छ, तर निकै कम व्यक्तिहरूमा चाहिँ यसको जटिलता देखिएर मृत्यु हुने हुन्छ।
ठ्याक्कै प्रभावित चाहिँ कति भयो अहिलेसम्म, के छ डाटा तपाईँहरूसँग?
हजुर, प्रभावित भन्नुहुन्छ भने हामीसँग अहिले 42वटा जिल्लाबाट चाहिँ यसको चाहिँ सङ्क्रमणको चाहिँ हामीसँग रिपोर्ट प्राप्त छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ त्यही अहिलेलाई हामीले 42वटा जिल्लाबाट भन्न सक्छौँ, तर थप जिल्लाहरूमा पनि सङ्क्रमण नहोला भन्न सकिन्न। किनभने यो रोगको सङ्क्रमण हुँदा के हुन्छ भन्दाखेरि यदि यहाँ विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई थप कुरा राख्नु होला, यदि 100जना स्वस्थ व्यक्तिलाई यो डेंगु रोगको भाइरसबाट सङ्क्रमित लामखुट्टेले टोक्यो भने सरदरमा 75देखि 90जनामा कुनै लक्षण देखिँदैन, बाँकी 10जनामा जुन लक्षण देखिन्छ त्यसमध्ये पनि 5जनामा साधारण किसिमको र बाँकीहरूमा अलिक जटिलताहरू हुने हुन्छ। त्यो हिसाबले प्रभावित र चाहिँ अहिले पनि कुनै लक्षण नभएर स्वस्थ रूपमा व्यक्ति जसमा यदि रगत जाँच्यो भने चाहिँ भाइरस देखिने त्यस्ता व्यक्तिहरू अरू पनि हुन सक्नुहुन्छ।
सुरुवाती चरणमा यसको लक्षणहरू फेरि बताइदिनु।
अधिकांश व्यक्तिहरूमा चाहिँ यसको लक्षणहरू अन्य भाइरल ज्वरो जस्तै हो, किनभने यो पनि एउटा भाइरल ज्वरो हो। यसमा चाहिँ उच्च ज्वरो आउने, त्यसपछि अत्याधिक टाउको दुख्ने, मांसपेशी जोर्नीहरू दुख्ने, आँखाको गेडीहरू दुख्ने यी नै हुन्छन् सामान्यतया। र केही व्यक्तिमा जसमा जटिलता हुन्छ उहाँहरूमा चाहिँ तारन्तार बान्ता हुने, बेहोसी हुने र उस्तै भयो भने केहीमा चाहिँ शरीरको विभिन्न भागबाट रक्तस्रावसम्म हुने र रक्तचाप चाहिँ एकदमै कम भएर त्यसपछि कहिलेकाहीँ अन्य जटिलताले चाहिँ मृत्यु पनि हुने हुनसक्छ।
Thank you so much doctor, thank you so much, thank you doctor Vivek Lal, thank you so much.
हस्, धन्यवाद।
निष्कर्षमा हामी यसको रोकथाम के गर्दा हुन्छ, किनभने ठ्याक्कै व्याख्या नगरिकन त्यसपछि पाण्डे सरलाई त डेङ्गुमा डक्टर भन्छन्, उहाँलाई नामै डेंगु डक्टर।
दोस्रो। त्यसपछि दोस्रो के भयो भने चाहिँ अब हाम्रो चाहिँ यो मस्किटोको कसरी गइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले मस्किटोको बारेमा चाहिँ त्यो चाहिँ जुन अनुगमन गर्नु पर्थ्यो, सर्वे गर्नु पर्थ्यो, बन्द भयो। 1990 पछि मस्किटोको सर्वे भएको छैन। अनि चाहिँ अहिले झन्डै झन्डै चाहिँ अनि चाहिँ 20 वर्ष हुन लाग्यो मस्किटोको सर्वे भएको छैन, होइन। मलेरिया सार्ने बढिरहेको छ कि डेंगु सार्ने बढिरहेको छ कि अथवा जापानी इन्सेफ्लाइटिस यो बढ्ने बढिरहेको छ भन्ने कुराको हामी कहाँ यो छैन। तेस्रो चाहिँ अनि चाहिँ के भयो भने हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिँ खतम भयो। पहिला जुन एउटा साङ्गठनिक संरचना थियो त्यो साङ्गठनिक संरचना अपुरो थियो, थोरै मान्छे थिए, तैपनि तिनीहरूलाई अब हामीले के भन्थ्यौँ, ए भाइ तलब त खाछौ नि तिमीले, काम गर न यार, डेंगु चाहिँ फैलिरहेको छ, गएर हेर, त्यहाँ गाउँलेलाई सहयोग गर, गाउँपालिकासँग कुरा गर, नगरपालिकासँग कुरा गर, त्यहाँ यसो गर्न लगाऊ भनेपछि दौडिन्थ्यो, केही काम भइरहेको थियो। अब तिनलाई लगेर फाजिलमा राखिदिएर ल भाइ यो बस तिमीहरू तलब खाऊ भन्ने खालको कुरा गरेर राखिदियो कि। वास्तवमा भन्यो भने यो कुरामा यो कसले बिगारेको, यो मान्छेमाथि कारवाही हुनुपर्छ।
यो स्वास्थ्य मन्त्रालयका पदाधिकारी हो भने चाहिँ स्वास्थ्य मन्त्रालयको पदाधिकारीमाथि कारवाही हुनुपर्छ। यदि यो चाहिँ सामान्य प्रशासन मन्त्रालयले चाहिँ यो चाहिँदैन, यस्तो लामखुट्टे मार्ने मान्छे किन चाहियो भनेर भने भने त्यो जो मान्छेले भने हो तिनलाई प्रधानमन्त्री तत्कालै सस्पेन्ड गरेर मन्त्रीजीमा गएर मन्त्रीलाई निकाल्नु पर्यो। अनि तलका मान्छे हो भने कारवाही गर्नु त ठुलो सजाय पायो नि त देशले त। It's a very big punishment for the country. त्यसपछि अर्को चाहिँ यो क्लाइमेट चेन्जको इफेक्ट पनि हो कि अहिले गर्मी हेर्नु तपाईँले थाहा पाउनुभयो, काठमाडौँमा पनि गर्मी बढेको छ। क्लाइमेट चेन्जले दुईवटा तिनवटा कामहरू गर्यो। के काम गर्यो भने क्लाइमेट चेन्ज भएपछि पहाडतिर पनि गर्मी हुन थाल्यो, अलिअलि पहाडतिर उक्लिँदै गएको छ, लामखुट्टे माथि माथि गएको छ, तर धेरै अल्का पहाडहरूमा यो चाहिँ रिपोर्ट चाहिँ भएको छैन, तल तलै छ, यो 4000देखि 5000 फिटको बिचमा मात्रै छ। अर्को के भयो भने काठमाडौँमा भ्यागुता देखिन्थ्यो, भ्यागुता कहाँ गयो? इकोसिस्टम खतम गरिदियो क्लाइमेट चेन्ज। भ्यागुता सानसाना माछा देखिए, त्यो चाहिँ यो उसले एडिसले त्यहाँ फुल पार्थ्यो, त्योले खाइदिन्थ्यो, माछाले खान्थ्यो, भ्यागुताले खान्थ्यो, होइन उनीहरू पनि बाँच्थे अनि हामीलाई चाहिँ टोकाइबाट बचाउँथे। त्यो इकोसिस्टम पनि खतम भयो। अर्को चाहिँ के भयो भने फ्लड, अर्को चाहिँ एकदम ठाउँ ठाउँमा टाइम टाइममा फ्लड आउने, फ्लड आएपछि इकोसिस्टम खतम हुन्छ, भ्यागुता खतम हुन्छन्, ऊ खतम हुन्छन्। अनि त्यसपछि चाहिँ त्यो चेक एन्ड ब्यालेन्सको, प्राकृतिक चेक एन्ड ब्यालेन्सको सिस्टम चाहिँ खतम भएपछि लामखुट्टेलाई बढ्नलाई मद्दत भयो। तर त्यो केही वर्षपछि फेरि त्यो सिस्टम चाहिँ आउँछ, तर 3-4 वर्ष 5 वर्ष जति चाहिँ यसले चाहिँ अथवा अत्यन्त यो चाहिँ खतरा हुन्छ। अर्को हाम्रो अलिकति पोलिसी पनि क्लियर भएन हामीले। अब डेंगु अब यो चाहिँ कसरी भेक्टर कन्ट्रोल गर्ने हो त भन्ने कुराको पोलिसी हाम्रो चाहिँ अनि चाहिँ ल्याक देख्छु म। यो लामखुट्टे मार्ने काम स्वास्थ्य मन्त्रालयको हो कि प्रधानमन्त्री कार्यालयको हो कि अथवा सामान्य प्रशासन मन्त्रालयको हो कि नगरपालिकाको भनेर गर्नु पर्यो।
कृषि मन्त्रालयको।
अनि मलाई चाहिँ अनि यो म डाइरेक्टर थिएँ अब केही वर्ष अगाडि 2015मा वीरगन्जका मान्छेहरूको हुलै आएर के भन्यो, तपाईँले मार्नु लामखुट्टे मार्ने कि नमार्ने भन्यो। मैले भने मेरो त लामखुट्टे मार्ने काम होइन, लामखुट्टे टोकेर रोग लागेपछि तपाईँले उपचार गर्ने हो, लामखुट्टे मार्ने काम चाहिँ मेरो होइन। कसको हो त लामखुट्टे मार्ने? नगरपालिकाको। नगरपालिकाको कार्यकारी अधिकृतलाई गएर नाली सफा गर, पानी जम्ने ठाउँलाई चाहिँ नि त्यो चाहिँ नि नजम्ने पार, लिकेजहरू बन्द गराऊ, टायरहरूलाई यसो हेर भनेपछि अनि चाहिँ त्यसपछि अनि चाहिँ अनि गाउँलेहरूले गएर चाहिँ के अरे नगरवासीहरूले गएर वीरगन्जकोले केही भनेछन्, नगरपालिकाले त्यो काम गर्यो, गरेपछि लामखुट्टेको प्रकोप चाहिँ वीरगन्जमा चाहिँ कम हुन गयो। हेर्नुहोस्, त्यसो गर्दाखेरि साधारण कुराले पनि कम हुन्छ। नाली सफा गरिदिएन नगरपालिकाले, अब चाहिँ डेंगु फैल्यो होइन, अथवा अरू अरू रोग फैल्यो। अब त्यस्तै किसिमले रिसर्च भएन कि अब हामीले यत्तिकै भनेर ए यो चाहिँबाट सर्छ ऊबाट सर्छ, अर्का देशको कुरा ल्याएर गरेर हाम्रो देशमा कहाँ हुन्छ यो? हाम्रो देशमा आउनु हुनु पऱ्यो नि त रिसर्च। भन्दाखेरि हाम्रो देशमा रिसर्च नभएर पनि अलिकति केही चाहिँ समस्या भएको देखिन्छ भने अर्को चाहिँ पब्लिक एवारनेस पनि कम भयो। पब्लिक एवारनेस राम्रो भएको हुँदै हुन्थ्यो। सबभन्दा डेंगु सार्नमा महत्त्वपूर्ण रोल खेलेको छ टायरले। 2063-64तिर मधेस आन्दोलन भयो, भयङ्कर मधेस आन्दोलन। त्यो मधेस आन्दोलनको सबैभन्दा प्रभावी थियो वीरगन्ज। वीरगन्जको बस स्ट्यान्ड नजिकै एउटा वर्कसप रहेछ टायरको, टायरको चाङका चाङ टायर गराएर लागेर राखेर सेलरोटी जस्तो बनाएर राखेको हुन्छ। त्यो हरेक पत्रमा पानी जम्छ, टक्क भित्रबाट गएर हरेक पत्रमा यो एडिसले चाहिँ फुल पार्छ। असाध्यै राम्रो त्यसको लागि। भित्र अँध्यारो अँध्यारो, बाहिर चिसो हुँदाखेरि भित्र न्यानो, पानी पनि चाँडै चिसो नहुने, त्यो असाध्यै। अनि चाहिँ त्यसले चाहिँ पोजिटिभ न त्यहाँ गएर त्यो पानी कसैले ननिकालिदिने, त्यो पानी धेरै दिनसम्म त्यो टायरभित्र बसिरहने, 3-4 हप्तै बसिरहने। त्यसो गर्दा त्यसको लागि चाहिँ त्यो पानी फेरि भरिएर माथि ओभरफ्लो भएर फुल बगाउने डर, लार्भा बगाउने डर पनि नै असाध्यै राम्रो हुँदो रहेछ हेर्नुहोस्। त्यसो भए हुनाले अब त्यहाँ के भयो, मधेस आन्दोलनको बेलामा टायर जति लिएर बालिदियो, हरेक दिन चाहिँ 50 जना 60 जनामा डेंगु भयो भनेर चाहिँ हल्लाइरहेको थियो काठमाडौँ। तर त्यो टायर बालेको एक हप्तापछि त स्वाट्टै गयो हेर्नुहोस्। भना मतलब के रहेछ भने अहिले पनि यो चाहिँ टायर महत्त्वपूर्ण रहेछ। अस्ति कसले मैले यो भन्दाखेरि जोक गरेँ, ए आजभोलि हडताल सडताल पोलिटिकल आन्दोलन नभएर पनि डेंगु बढाएछ है भन्ने कुरा पनि कसैले गर्नुहुन्थ्यो। टायर एउटा हेर्नुहोस्। अर्को यहाँ चाहिँ अनि के छ भने नेपालको सबैभन्दा खराबी हरेक अहिले चाहिँ घरले, हरेक सरकारी अड्डाले, हरेक स्कुलले टोइलेटलाई चाहिँ बडा बदनामीपूर्वक प्रयोग गरेका छ। टोइलेटहरू ब्लक छन्। अनि चाहिँ हेर्नुहोस् अब यो चाहिँ अनि चाहिँ सबै यो उसको क्याफेटेरियाहरू, कलेजको स्कुलको क्याफेटेरियाहरू फोहोर छन्, पानी जमेको छ है। अनि त्यहाँ चाहिँ अनि चाहिँ बिदा हुँदा दिन त्यो चाहिँ अनि टोइलेटमा अनि कोही जाँदैन, त्यहाँभित्र पस्दैन। यो हङ्ग छ हेर्नुहोस् चाहिँ टोइलेटको कोठाहरू। हाम्रै स्वास्थ्य मन्त्रालयको हेर्नुहोस् चाहिँ ल्याट्रिनहरू कस्तो छ।
त्यसो गर्दाखेरि यो ल्याट्रिनहरू र उसमा चाहिँ भयङ्कर ब्रिडिङ भएको छ हेर्नुहोस् त्यहाँ। अरू चाहिँ अनि चाहिँ यदि चाहिँ तुरुन्तै नगरपालिकाले एउटा आदेश जारी गरेर यो चाहिँ अनि यो अब हाम्रो रेस्टुरेन्टहरू, होटेल, त्यसपछि चाहिँ अनि चाहिँ सरकारी अड्डा, अनि त्यसपछि चाहिँ स्कुलहरूमा यो चाहिँ अनि चाहिँ टोयलेट क्याफेटेरियाहरूमा तुरुन्त तार जाली राख्यो भन्ने हो भने यसको प्रकोप हप्ता 10 दिनमै कम हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बालकुमारीमा एउटा इन्जिनियरिङ कलेज छ, त्यसले मलाई फोन गर्यो 2015मा, 2073 सालमा असारमा फोन गर्यो प्रिन्सिपलले, बस्नै सकिएन, 25वटा कोठामा आएर लामखुट्टेले टोक्याटोकी छ, दिनभरि धुप बाल्छन्, हामीलाई टोक्याटोकी छ। अनि त्यसपछि अनि मैले हेर्नु पठाएँ, साँच्चीकै रहेछ, दिउँसै टोक्याएको छ लामखुट्टे। अनि त्यसपछि उनीहरूलाई हामी चाहिँ अनि चाहिँ त्यसपछि अनि त्यहाँबाट त्यो कहाँ थियो त सोर्स भनेर हेर्न खोज्दाखेरि पल्लो अलिकति जोडिएको घरमा चाहिँ टायरको वर्कसप रहेछ, त्यही रहेछ लामखुट्टे। यसो छुँदाखेरि त पुरा घाम छेक्ने गरी लामखुट्टे उडेको होइन। अनि त्यो त्यसपछि त्यसलाई चाहिँ डिसमेन्टल गर्नु बित्तिकै अनि चाहिँ कन्ट्रोल भएर गयो। गर्दाखेरि के हो भने चाहिँ यो लामखुट्टेले जसरी बाहिर टोक्छ कन्ट्रोल गर्न सकिन्न भनेको छ नि, त्यो पार्सियली ट्रु। हेर्नुहोस्, यसको दुईवटा जात हुन्छ। आल्बोपिक्टस भन्नेले बाहिर टोक्छ, एडिस एजिप्टेई भन्नेले चाहिँ भित्र टोक्छ। हेर्नुहोस्, यस्तो अनि चर्को घाममा उज्यालो घाममा त्यसले टोक्न सक्दैन। आल्बोपिक्टस भन्ने चाहिँ अर्को प्रजातिले बाहिर टोक्छ। त्यो आल्बोपिक्टस भन्नेको प्रजाति धेरै छैन, त्यो कम छ। त्यसो भए हुनाले चाहिँ अनि चाहिँ के हो भने यो घरभित्र अब चाहिँ अनि चाहिँ आएर टोक्ने लामखुट्टेको लागि पनि नियन्त्रण गर्नको लागि केही न केही काम गर्नु पऱ्यो। अब कसरी रोक्ने हो त भन्दाखेरि म अब आएँ, यो चाहिँ डेंगु कन्ट्रोलको गाइडलाइन चाहिँ अनि चाहिँ सबैभन्दा छिटो स्वास्थ्य मन्त्रालयले इडिसीले बनाएर यसलाई चाहिँ लागू गर्नु पऱ्यो। त्यो गाइडलाइन चाहिँ नबनेको मैले चाहिँ देखेँ वेबसाइटबाट। दोस्रो चाहिँ के भयो भने नगरपालिकाहरूले पानी जम्ने ठाउँ ढल त सफा गरिदिनु पऱ्यो, खुला ढल ढाक्नु पऱ्यो, ओपन त राख्नु भएन नि। त्यसबाट चाहिँ अनि यस्तो जनस्वास्थ्यमा यस्तो थ्रेट आउनु रहेछ भनेपछि त्यो त बन्द गर्नु पऱ्यो नि। अनि तेस्रो अनि के गर्नु पऱ्यो भने भेक्टर कन्ट्रोल त गर्नु पऱ्यो। भेक्टर कन्ट्रोलमा तिनटै गर्नु, फगिङ पनि हुन्छ। त्यो फगिङ भने अब त्यो उडिरहेको लामखुट्टे मार्ने हो, अब त्यसको चाहिँ अनि चाहिँ हजार धेरै छ, भित्र पनि छर्किदिए हुन्छ, झुल बाँड्न मिल्छ। तिनटै किसिम गर्नुपर्छ अहिलेको अवस्थामा चाहिँ नियन्त्रणको लागि। किनभने त्यो सर्च एन्ड डिस्ट्रोय चाहिँ यस्तो खालको आउटब्रेक हुनुभन्दा अगाडिको लागि फाइदाजनक हो। यो भइसकेपछि त्यो सर्च एन्ड आउटब्रेकलाई अरू पनि अनि चाहिँ सप्लिमेन्ट गरेर चाहिँ अनि चाहिँ परिपूरक अरूले पनि परिपूरक गरेन भने चाहिँ केस धेरै बढ्ने सम्भावना हुन्छ, आउटब्रेक लम्बिन सक्छ। अर्को चाहिँ अनि अब म सिधाउँला, एवारनेस क्याम्पेन भएन, मान्छेहरू उहाँले भनिसक्नुभयो फोबिया भन्छ होइन, डेंगु फोबिया भइसकेको छ होइन, रिस्क कम्युनिकेसन भन्ने हुन्छ फेरि त्यसलाई। अब रिस्क कम्युनिकेसन जे साँचो हो त्यही बोल्ने, साँचो कुरा गरिदिएपछि पब्लिकले पत्याउँछ, नत्र चाहिँ अनि चाहिँ के हुन्छ भने पब्लिक फोबिया क्रिएट हुन्छ। पब्लिक फोबिया चाहिँ किन क्रिएट हुन्छ भने यो चाहिँ अनि चाहिँ अब चाहिँ जानकारीको अभावमा हुने हो। त्यसो गर्दाखेरि अलि चाहिँ जानकारीमूलक सन्देशहरू चाहिँ अलि राम्रोसँग गर्नु पर्यो, रिसर्च गर्नु पर्यो। अब कसरी सर्यो त यहाँ चाहिँ यो कसरी यो लामखुट्टे त यसरी उठ्दै अनि चाहिँ ब्रिडिङ भइरहेको छ भन्ने कुराको केही रिसर्च आएन। रिसर्च र सर्वेलाई चाहिँ प्राथमिकता दिनु पर्यो। र त्यसपछि चाहिँ यो क्लाइमेट चेन्जको फन्ड छ हेर्नुहोस्, यो क्लाइमेट चेन्जको फन्ड चाहिँ इन्टरनेसनल फन्ड छ, ग्लोबल फन्ड जस्तै छ। त्यो फन्डमा वातावरण मन्त्रालयले 1 करोड काम गर्यो, अरू कुनै पनि मन्त्रालयलाई एप्लाई गर्न नदिने। बङ्गलादेशले बङ्गलादेशको स्वास्थ्य मन्त्रालयले धेरै पैसा त्यो चाहिँ वातावरण कोषबाट ल्याएर प्रयोग गरिसकेको छ, स्वास्थ्यमा मात्रै होइन अन्यत्र पनि। तर हाम्रो वातावरण मन्त्रालयले न आफूले काम गर्यो न त्यो अनि चाहिँ त्यो ल्याएर बजेट ल्याएर अरू मन्त्रालयहरूलाई काम गर्न दिएको छ। अब यस्तो अब चाहिँ अब अहिले बजेटकै अभाव पनि हुनसक्छ। उहाँलाई भनिदियो भने आखिर गएर के भन्नुहुन्छ भने इडिसिडीको डाइरेक्टरले मलाई बजेटै छैन, अब अहिले जिल्ला जानु पऱ्यो, I don't have budget भनेर उहाँ उम्किनुहुन्छ। त्यसो गर्दाखेरि त्यो बजेट त्यसरी चाहिँ होल्ड गरेर राख्नु भएन वातावरण मन्त्रालयले। कि नसक्ने हो भने ल प्रपोजल ल्याऊ, हामी चाहिँ रिकमेन्ड गरिदिएर क्लाइमेट चेन्ज फन्डलाई चाहिँ हामी चाहिँ अनि चाहिँ यो चाहिँ फरवार्ड गरिदिन्छौँ भन्ने खालको एउटा चाहिँ पोजिटिभ सकारात्मक धारणा लिएर हिँड्नु पऱ्यो। अन्तमा मेरो चाहिँ यहाँहरूलाई दुई तिनवटा छ। यो महामारी होइन, महामारी भनेको महा भनेको ठुलो, मारी भनेको मारी मृत्यु हो, त्यही भएर महामारी भने हो। पहिले पहिलेका बुढाबुढीले देखेका छन्, गाउँै हैजाले सखाप भएको, बिफर लाएर गाउँ पुरै खाली भएको होइन। चन्द्र शमशेरको पालामा हेटौँडा बजारमा चाहिँ 100 जनालाई 100 परिवारलाई लगेर बसाइयो। अनि 25 वर्षपछि खोज्न जाँदाखेरि मलेरियाको एउटा युनिट खडा भयो 1900 विक्रम सम्वत 1950, त्यो टोली गएर यो बसाएका मान्छे कहाँ गयो भनेर खोज्न जाँदाखेरि सबै घर खाली छ, भत्केको छ, खाली छ। एक ठाउँबाट अलिकति धुवाँ आएको रहेछ, त्यहाँ गएर हेर्दाखेरि एकजना बुढा मान्छे रहेछ। खै मलेरियाको महामारी फैलियो, खायो मलेरियाले सबै गयो भनेपछि 100 परिवार एउटा मात्रै जीवित रहेछ। त्यसो गर्दा यो महामारी भन्ने वर्ड चाहिँ होइन, प्रकोप भन्नुपर्छ। अहिले इपिडेमिक भन्ने वर्ड चाहिँ डब्लुएचओले युज गर्दैन, अहिले उसले पनि चाहिँ प्रकोप भन्ने युज गरेको छ। हामीले पनि अनि चाहिँ डेङ्गुको प्रकोप भनेर चाहिँ प्रयोग गरौँ न, यो चाहिँ राम्रो होला भन्ने मेरो यहाँहरूलाई अनुरोध छ।
डेङ्गुको प्रकोप।
अब यो सङ्कटकाल पनि होइन है, स्वास्थ्य आपतकाल हो। सो सङ्कटकाल भन्ने वर्ड युज गर्यो भने अर्को अर्कै लाग्छ। हामीले देख्यौँ सङ्कटकाल भविष्यमा, के अरे विगतमा त्यो सङ्कटकाल भन्ने अब यो अब के गरिदियो भन्दाखेरि हाम्रो स्वास्थ्य मन्त्रालय यदि अब चाहिँ अनि चाहिँ तल झरिसकेछ, त्यो जनस्वास्थ्य ऐनमा स्वास्थ्य सङ्कटकाल भनेर लेखिदियो। यो स्वास्थ्य आपतकाल हो, हेल्थ इमर्जेन्सी, र त्यो चाहिँ अनि चाहिँ अर्को सङ्कटकाल जुन चाहिँ सरकारले लगाउँछ होइन, सबै अधिकारहरू नियन्त्रण गर्नको लागि त्यो फरक हो। त्यस्तो फरक भएको चिजलाई चाहिँ त्यसरी चाहिँ अनि चाहिँ त्यो यो वर्डको हामीले चाहिँ शब्दको उचित किसिमले प्रयोग गरेनौँ भने जनताको चाहिँ बुझाइ फरक हुन्छ। त्यसो भए हुनाले चाहिँ यो चाहिँ अनि चाहिँ स्वास्थ्य आपतकाल भन्ने शब्द प्रयोग गर्दा राम्रो हुन्छ होला। स्वास्थ्य आपतकाल चाहिँ अब यो लामखुट्टेलाई स्वास्थ्य आपतकाल आएर केही फरक पर्दैन, हामीले यो चाहिँ अब चाहिँ हामीले चाहिँ यो प्रयोग गर्नुपर्ने जरुरी देखिँदैन। र यति भन्दै म यहाँहरूलाई चाहिँ कुनै प्रश्न भए जवाफ दिउँला, अन्यथा।
Thank you so much. पछि हामी क्वेसन आन्सर।
पहिलो कुरा चाहिँ तपाईँहरूसँग एभाइलेबल जे छ नि, जस्तै हामीले सिबिसी भन्छौँ, डब्लुबिसी काउन्ट हेर्ने, त्यो नर्मल्ली 4000देखि 11,000सम्म हुन्छ। यदि 4000भन्दा तल डब्लुबिसी काउन्ट छ अथवा यहाँहरूसँग प्लेटलेट गर्ने, प्लेटलेट्स भन्ने जुन छ नि त्यो चाहिँ गर्ने फेसिलिटी छ भने, 1 लाखभन्दा तल छ भने, अथवा अर्को एउटा पिसिबी गर्ने ठाउँ छ भने हेमाटोक्रिट भन्ने हुन्छ, त्यो छ भने त्यो पनि गर्ने, नत्र यो दुईवटा गरेर प्लेटलेट काउन्ट 1 लाखभन्दा तल छ अथवा डब्लुबिसी काउन्ट चाहिँ 4000भन्दा तल छ भने मात्रै डेङ्गे टेस्टकोमा जानु पर्यो। डेङ्गे टेस्ट पनि धेरै तरिकाको छ। एउटा त हामीले क्विकली गर्ने ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छौँ, आरडिटी। आरडिटी चाहिँ हामीले स्वास्थ्य युनिभर्सिटीले सकेसम्म हरेक ठाउँमा सानो ठुलो जति हुन्छ पठाएको छ, ऱ्यापिड टेस्ट गर्छौँ। त्यसपछि चाहिँ अरू टेस्टहरू पनि छन्, जस्तै एनपिएचएलले हामीलाई एलाइसा टेस्ट छ, हामीलाई एलाइसा भन्ने धेरैजनाको एकचोटि गर्न सकिने टेस्टहरू पनि छ। त्यहाँभन्दा अझ बढी गर्नु पऱ्यो भने मोलिकुलर भनेको जिनको जस्तो टेस्ट, एउटा पिसिआर भन्ने टेस्टले हामीलाई डाइरेक्सन दिन्छ। तर हामीले अहिले गरिरहेको टेस्ट चाहिँ त्यो डब्लुबिसी प्लेटलेट गर्ने र यसलाई शङ्कास्पद भयो भने हामी र आरडिटीमा जाने, त्यहाँभन्दा पनि अझ बढी गर्नु पऱ्यो भने हामी एलाइसा टेस्टमा जान्छौँ र अरू बढी त हामीले परेको बेला मात्रै गर्ने कुरा हो।
डाक्टर साहब, दुई सरलाई
हस्, हजुर, ए विवेक, हस्, धन्यवाद, धन्यवाद।
डाक्टर साहब, जस्तो हामीले साउनदेखि अहिले 2 महिना भयो होइन, जस्तो 42 जिल्ला मात्रै भनिरहेको छौँ, यो सङ्ख्या बढ्या हो।